वास्तवमा यो इन्द्रियहरू कति शक्तिशाली छन्, किन हामीहरूलाई दुःख दिने भनेकै इन्द्रियहरूले नै हो। यदि हामीले इन्द्रियहरूलाई नियन्त्रण गर्न सकेनौँ भने दुःखको स्रोत यही नै हुन्छ। किन कुन इन्द्रियले हामीलाई कुन हदसम्म लिएर जान सक्छ त? मान्छेलाई मृत्युसम्म पुर्याउन सक्छ त्यो इन्द्रियहरूले। कोही व्यक्तिले मृगलाई शिकार गर्नु पर्यो, मार्नु पर्यो भने उसले मिठो बाँसुरीको धुन बजाइदिन्छ एकदम। अनि त्यो मृग एकदम त्यो ध्वनि सुनेर एकदम लट्ठ हुन्छ, एकदम लट्ठ हुन्छ। उसले बिर्सिन्छ म कहाँ छु, सिकारी आइसक्यो कि मलाई मार्न आइसक्यो, केही नै याद हुँदैन, एकदम आनन्दित एकदम भावमा पुगिरहेको हुन्छ ऊ। त्यही भावको फाइदा उठाएर सिकारीले के गर्छ, उसलाई समातेर लिएर जान्छ। भन्नाले गर्दा हाम्रो यो जुन कान छ नि, यो कानले यो यस्तो इन्द्रिय हो, यसले हामीलाई मृत्युको मुखमा पुर्याउन सक्छ। जुन यो इन्द्रियहरू छन् नि, यो इन्द्रियहरूको स्पर्शमा आएर सुख र दुःख हुन्छ। कुनै समयमा सुख पनि प्राप्त गरिन्छ, कुनै समयमा फेरि दुःख पनि हुन्छ। तर यो सुख र दुःख कस्तो छन् रे त? सुरुवात पनि हुन्छ, फेरि अन्त्य पनि हुन्छ। त्यसैले त हामीहरूको जीवनमा कहिले सुख आउँछ, कहिले दुःख आउँछ। न त सधैँभरि कि दुःखै दुःख हुनुपर्ने थियो कि सधैँभरि सुखै सुख हुनुपर्ने थियो। मानिसले बुझ्नुपर्छ कि दुःख सुखहरू भनेको आउने जाने आउने जाने, जसरी जाडो आउँछ गर्मी आउँछ, फेरि जाडो आउँछ फेरि गर्मी आउँछ, आउने जाने भइरहेको हुन्छ। त्यसै गरेर यो दुःख सुख इन्द्रियबाट आर्जन गर्ने सम्पूर्ण कुराहरूले हामीलाई के दिन्छ? दुःख सुख मात्रै दिन्छ। र जो धीर व्यक्तिहरू छन् ती व्यक्तिहरू चाहिँ यस्तो दुःख सुखमा रमाउँदैनन्, यस्तो इन्द्रिय तृप्तिको रमक झमकमा उनीहरू फस्दैनन्। अनि हामीहरूको पनि त्यस्तै छ इन्द्रिय, कुनै राम्रो कुरा देख्यो, कुनै राम्रो कुरा सुन्यो, हामीहरूको मन के हुन्छ त्यतैतिर भागिरहेको हुन्छ र फलस्वरूप अन्तिममा के हुन्छ, हामीहरूलाई दुःख नै भइरहेको हुन्छ। जहिले पनि जिन्दगीमा दुःख आउँछ भने कहिले पनि हरेस नखानु। त्यसैले हामीहरूमा त्यो उत्साह हुनुपर्छ कि जस्तो सुकै समस्या भए पनि म अगाडि बढ्छु, यो भाव हुन जरुरी छ। किनकि हामीहरूको जिन्दगीमा दुःख आउँछ तर हाम्रै फाइदाको लागि हुन्छ।